नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज चाहिँ हामी साइन्स क्लास 5 को science living beings invertebrates lesson 1 र युनिट 1 पढ्न गइरहेका छौँ र हामी चाहिँ आज सुरुबाट सुरु गरौँ। हाम्रो अर्थमा धेरै जनावर छ नि, कति छ भन्दाखेरि त एक्ज्याक्ट भन्न सकिँदैन, तर लगभग 13,042,000 टाइप्स अफ एनिमल्स पाइन्छ हाम्रो वर्ल्डभरिमा है। वर्ल्ड भनेको हाम्रो अर्थभरिमा त्यस्तो खालको जीवजन्तु, त्यस्तो छुट्टा छुट्टै जीवजन्तुहरू पाइन्छ। 13 मिलियन मात्र होइन, 13 मिलियन टाइप्स पाइन्छ छुट्टा छुट्टै। कुरो बुझ्नु भएन तपाईँले? जस्तै माछा एउटा भयो, त्यसपछि आउँछ पानीमा बस्ने, यहाँ उसमा बस्ने मान्छे भयो, चराहरू भयो, त्यो छुट्टा छुट्टै हो। तिनीहरू मिलाएर चाहिँ 13 मिलियन टाइप्सहरू छन्। त्यो आकाश र पानीमा बस्ने मात्र होइन, आकाशमा उड्ने पनि धेरैवटा छन्, जस्तै प्यारोट छ, इगल छ, हो त्यस्तो मिलाएर चाहिँ 13,042,000 टाइप्स अफ एनिमल चाहिँ हाम्रो वर्ल्डमा छन्। तिनीहरूको आफ्नो साइज र सेप्स पनि छुट्टा छुट्टै हुन्छ। मुसा र हात्ती उत्रा उत्रै हुन्छ नि त, हुँदैन नि। तिनीहरूको साइज सेप छुट्टा छुट्टै हुन्छ नि। त्यो मुसाको पुच्छर कत्रो लामो हुन्छ, हात्तीको त्यत्रो लामो हुन्छ, हुँदैन नि। हो, त्यही भन्न खोजेको हो। कुनै कुनै मैले भर्खर भने त कुनै कुनै एनिमल्स चाहिँ धेरै ठुलो हुन्छन्, कुनै कुनै एनिमल्स चाहिँ लामो हुन्छन्, कुनै कुनै एनिमल्स चाहिँ धेरै नै छोटो हुन्छन् र कुनै कुनै चाहिँ सबभन्दा सानो पनि पाइन्छ। र तिनीहरू एनिमल चाहिँ छुट्टा छुट्टै ठाउँमा बस्छ। पोलार बियर चाहिँ चिसो ठाउँमा बस्न चाहन्छ, अनि त्यसपछि क्यामेल चाहिँ तातो ठाउँमा बस्न चाहन्छ। त्यो छुट्टा छुट्टै ठाउँमा बसेको हो नि, त्यही भन्न खोजेको हो यो लाइनले। अनि अर्को भनेको चाहिँ कुनै जीवजन्तु चाहिँ पानीमा पनि बस्छ, कुनै जीवजन्तु चाहिँ ल्यान्डमा पनि बस्ने गर्छ। अनि तिनीहरू चाहिँ दुई भागमा डिभाइड गरिएको छ, त्यो चाहिँ हो इन्भर्टिब्रेट र भर्टिब्रेट। आज चाहिँ हामी इन्भर्टिब्रेट मात्र पढ्छौँ, अर्को क्लासमा हामी भर्टिब्रेट पढौँला। र सुरु गरौँ इन्भर्टिब्रेटबाट। इन्भर्टिब्रेट भनेको इन्भर्टिब्रेट्स भनेको चाहिँ ढाड नभएको, ढाडको हड्डी हुन्छ त। जस्तै हामी यस्तो सिधा बसेर हिँड्ने गर्छौँ, यहाँ हाम्रो यो टाउको भनौँ, यो हात भनौँ, यो टाउको भयो, यो मानौँ हामी, यो मानौँ हाम्रो यो हात हो, यो टाउको भयो, यो चाहिँ ढाड भयो है। यहाँ घाँटीदेखि सुरु हुँदै यस्तरी चाहिँ आउँदैन, यहाँबाट यस्तो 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 जान्छ हड्डीहरू, र यहाँबाट सिधा ढाडदेखि आएर हाम्रो कमरसम्म, यहाँ हाम्रो कमरसम्म चाहिँ एउटा हड्डी हुन्छ, त्यसलाई चाहिँ ब्याकबोन भनिन्छ। ब्याक छ नि त, ढाडको हो नि त, त्यसैले यसलाई ब्याकबोन भनिन्छ। ब्याकबोन यो ढाडको हड्डी नभएको जनावरलाई चाहिँ इन्भर्टिब्रेट भनिने हो। र आज हामी त्यही ढाड नभएको जनावरहरूको चाहिँ हामी आज पढ्छौँ, तिनीहरू कुन कुन जनावर हुन् भनेर। अब हामी चाहिँ यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि कुनै कुनै जनावरहरू चाहिँ धेरै ठुलो हुन्छन्, यो इन्भर्टिब्रेटको धेरै ठुलो होइन, ठुलो हुन्छन्, जे होस् ठुलो हुन्छन्, र कुनै कुनै चाहिँ हामीले माइक्रोस्कोपबाट हेर्नुपर्ने हुन्छ। माइक्रोस्कोपले चाहिँ हामीलाई सानो सानो चिजहरू हुन्छ, जस्तै हाम्रो बडीको सेल भयो, प्लान्ट सेल हुन्छ, एनिमल सेल हुन्छ, हो त्यो चाहिँ हामी ऊबाट हेर्छौँ, माइक्रोस्कोपमा राखेर हेर्छौँ। हो, कुनै कुनै चिज, कुनै कुनै जीवजन्तुहरू चाहिँ माइक्रोस्कोपमा राखेर हेर्नुपर्ने हुन्छ र कुनै कुनै चाहिँ हामी आफ्नो आँखाले नै देख्न सक्छौँ। र सेल, अब हामी चाहिँ सेलको बारेमा एकचोटि हेरौँ। सेल सेल भन्ने सेल सेल मिलेर चाहिँ टिस्यु भन्छ र टिस्यु टिस्यु मिलेर चाहिँ एउटा अर्गन भन्छ, अनि अर्गन अर्गन मिलेर चाहिँ अर्ग्यान्स अर्ग्यान्स मिलेर चाहिँ एउटा फुल बडी बन्छ। कुरो बुझ्नुभयो होइन? सेल भनेको चाहिँ हाम्रो सुरुको पार्ट हो, यिनीहरू मिल्यो भने चाहिँ एउटा टिस्यु बन्छ यत्रो ठुलो, अनि टिस्यु टिस्यु मिल्यो भने चाहिँ कुनै हाम्रो जिउको अङ्ग बन्छ, जस्तै हात बन्छ होला, यो दुईटा टिस्यु भयो, यहाँ सेलै सेल छ, सेल सेल मिलेर एउटा टिस्यु बनेको हुन्छ, यो टिस्यु टिस्यु मिल्यो भने त एउटा हात बन्यो कि बनेन? हो त्यही भनेको। अनि टिस्यु टिस्यु मिलेर चाहिँ एउटा अर्गन बन्छ, पुरै टिस्यु टिस्यु मिलेर पुरै फुल बडी बन्छ र हाम्रो फुल बडीभित्रै सेल मात्रै हुन्छ, सेल मात्रै होइन, हाम्रो हड्डी हुन्छ, छाला हुन्छ, तर त्यो हड्डी छाला रगतभित्र पनि रगतको पनि एउटा सेल हुन्छ, बोनको पनि सेल हुन्छ, मसलको पनि सेल हुन्छ, सबैको सेल हुन्छ, नर्भको पनि सेल हुन्छ, नसाको पनि। त्यही हो सेल भनेको, त्यही हो हामीले बुझ्यौँ सेल भनेको। सेल भनेको चाहिँ सेलले चाहिँ हाम्रो बडीको सुरुवात गर्छ। फर्स्ट स्टेज भनेकै सेलबाट सुरु हुने हो र सेल भनेको हामीले बुझ्यौँ हो। र कुनै कुनै जनावरहरूमा चाहिँ जब एउटा सेल हुन्छ, त्यसैले हामीले माइक्रोस्कोपले हेर्नुपर्छ। हाम्रो बडीको सेल पनि हामीले माइक्रोस्कोपले नै हेर्नुपर्छ र कुनै कुनै जनावरमा चाहिँ एउटा मात्र सेल हुन्छ है। त्यो एउटा मात्र सेल भएको जनावरलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि माइक्रोस्कोपिक होइन, हामीले माइक्रोस्कोपले यो हामी जुनमा चाहिँ हामी हेर्छौँ, यहाँ आँखा यहाँ हाम्रो टाउको भयो, यसरी एउटा आँखा चिम्लेर हामी हेर्छौँ र त्यहाँ हामीलाई प्रशस्त देखिन्छ। यहाँ चाहिँ जुम गर्ने कुनै हुन्छ होला, यो चाहिँ हामी अर्को क्लासमा पढाउँला हो। त्यसले चाहिँ हामीलाई सेल देखिन्छ हो। त्यो सेल उसलाई चाहिँ के भनिन्छ अरे, माइक्रोस्कोपबाट हेरिनेलाई चाहिँ माइक्रोस्कोपिक युनिसेलुलर एनिमल्स। कुरो बुझ्नुभयो होइन तपाईँले? अनि युनिसेलुलर एनिमल्स भनेको चाहिँ एउटा मात्र सेल भएको एनिमल्सलाई चाहिँ युनिसेलुलर एनिमल्स भनिन्छ र युनिसेलुलर एनिमल्सलाई चाहिँ हामीले माइक्रोस्कोपबाट हेर्ने भएर त्यसलाई चाहिँ माइक्रोस्कोपिक युनिसेलुलर एनिमल्स पनि भनिने गरिन्छ। र हामी अर्कोतिर जाउँ। एउटा मात्र सेल भएकोलाई त के भनिन्छ भन्दाखेरि युनिसेलुलर एनिमल्स भनिन्छ, युनिसेलुलर एनिमल्स भनिन्छ। अब एउटा भन्दा बढी भएको सेललाई चाहिँ के भनिन्छ त? जस्तै एउटालाई मात्र युनि भनेको एउटा भनेर बुझिन्छ, युनि भनेको चाहिँ एउटा मात्र बुझिन्छ। र अब अर्को दुई भन्दा बढी भएको बढी सेल भएको जीवजन्तुहरूलाई चाहिँ के भनिन्छ भन्दाखेरि बढी सेल भएको जीवजन्तुहरूलाई चाहिँ मल्टी सेलुलर एनिमल्स भनिन्छ। एउटा मात्र भएकोलाई चाहिँ युनिसेलुलर भनिन्छ र दुईटा भन्दा बढी भएकोलाई चाहिँ मल्टिसेलुलर एनिमल्स भनिन्छ। हामीले युनिसेलुलर एनिमल्स पनि बुझ्यौँ र मल्टिसेलुलर एनिमल्स पनि बुझ्यौँ। इन्भर्टिब्रेटमा चाहिँ युनिसेलुलर एनिमल्स पनि हुन सक्छन्, युनिसेलुलर एनिमल्स पनि हुन सक्छ र मल्टिसेलुलर एनिमल्स पनि हुन सक्छ, एनिमल्स पनि हुन सक्छ। युनिसेलुलर भनेको चाहिँ एउटा मात्र सेल भएको एनिमल र मल्टिसेलुलर भनेको चाहिँ एउटा भन्दा बढी भएको, दुईटा, तिनटा, चारटा भएको एनिमल्स, त्यति सेल भएको एनिमल्सलाई चाहिँ हामी भन्छौँ मल्टिसेलुलर एनिमल्स भनिन्छ। अब इन्भर्टिब्रेटको क्यारेक्टरिस्टिक्स के के हो त अब हामी बुझौँ। अनि एउटा कुरा, हाम्रो क्यारेक्टरिस्टिक्स भनेको चाहिँ विशेषता भनिन्छ। हामी अब चाहिँ इन्भर्टिब्रेट्सको क्यारेक्टरिस्टिक्स हेर्छौँ भनेको चाहिँ इन्भर्टिब्रेट्सको विशेषता के के हो त भनेर हेर्छौँ। सी क्यारेक्टरिस्टिक्सको स्पेलिङ चाहिँ CHARACTERISTICS, CHARACTERISTICS, characteristics. अब हामी इन्भर्टिब्रेटको क्यारेक्टरिस्टिक्स हेरौँ। 1 नम्बरमा छ there are Or multicellular animals. इन्भर्टिब्रेटमा चाहिँ युनिसेलुलर र मल्टिसेलुलर भन्ने अघि भर्खर हामीले पढाएको थियौँ र फेरि एकचोटि युनिसेलुलर भनेको एउटा मात्र सेल भएको र मल्टिसेलुलर भनेको दुईटा भन्दा बढी भएको। There are unicellular or multicellular animals in invertebrates. 2 नम्बरमा छ they do not have the backbone or vertebral column. उनीहरूको चाहिँ ब्याकबोन र भर्टिब्रल कोलुम हुँदैन। भर्टिब्रल कोलुम र ब्याकबोन भनेको नि त्यही नै भनेर मानिन्छ। 3 नम्बरमा छ they have less developed organs and body systems. They have less developed organs and body systems. तिनीहरूको चाहिँ अर्ग्यान्सहरू, अर्ग्यान्स भनेको चाहिँ जस्तै हाम्रो तिनीहरूको अर्ग्यान्स अथवा हाम्रै इन्भर्टिब्रेट्सहरूको अर्ग्यान्स चाहिँ लेस डेभलप हुन्छ भन्नाले हातहरू, खुट्टाहरू, अनि त्यसपछि टाउको, त्यसपछि औँलाहरू, खुट्टाको औँला, हातको औँला, त्यो अर्ग्यान्सहरू चाहिँ अलिक डेभलप भएको हुँदैन। 4 नम्बरमा छ some of them have a hard protective cover R I N G covering called a shell. यो सेल छुट्टै हो। हाम्रो बडीमा भएको सेलको स्पेलिङ चाहिँ CELL र यसको चाहिँ सेल। अनि त्यो भनेको चाहिँ the sale, यसले चाहिँ के गर्छ भन्दाखेरि shell protects the cell protects the body. ल, हामीले यसको क्यारेक्टरिस्टिक्स पनि हामीले बुझ्यौँ। क्यारेक्टरिस्टिक्स भनेको there are unicellular or multicellular animals. They do not have the backbone or shell, होइन यो सेल होइन, they do not have the backbone or vertebral column. They have less developed organs and body system. Some of them have a hard protective covering called shell. The shell protect the body.
अब हामीले क्यारेक्टरिस्टिक्स पनि बुझौँ र यही क्यारेक्टरिस्टिक्समा आधारित यही इन्भर्टिब्रेट्स चाहिँ 9वटा फाइलामा क्लासिफाइड भएको छ। फाइला भनेको चाहिँ प्लुरल नेम हो, तर सिङ्गुलर नेम हो चाहिँ फाइलम। फाइलम चाहिँ एउटालाई भनिन्छ र 9 भएकोले यसलाई फाइला भनिएको हो। र हामी यही 9 फाइलमहरूलाई तिनीहरूको नाम के के रहेछ भनेर हामी बुझ्छौँ। फाइलम 1। फाइलम 1 भनेको चाहिँ प्रोटोजोआ। प्रोटोजोआ भनेको चाहिँ फर्स्ट फाइलम हो। अनि यो चाहिँ युनिसेलुलर एनिमल्सहरू हो, यानि युनिसेलुलर एनिमल्सहरू हो। र यसको एक्जाम्पल भनेको चाहिँ एमोइबा र प्यारामेसियम। एमोइबा र प्यारामेसियम चाहिँ प्रोटोजोआको एक्जाम्पलहरू हो। फर्स्ट फाइलम के हो? प्रोटोजोआ। प्रोटोजोआको स्पेलिङ के हो त? PROTOZOA, protozoa. अब फाइलम 2 मा जाउँ। फाइलम 2 भनेको चाहिँ फाइलम 2 भनेको चाहिँ PORIFERA। फेरि लेखौँ, तपाईहरु पनि म सँगसँगै भन्नु र लेख्नु पनि। PORIFERA, Porifera. Porifera भनेको चाहिँ फाइलम 2 लाई पोरिफेरा भनिन्छ। र पोरिफेरा भनेको चाहिँ कस्तो एनिमल्सलाई भनिन्छ भन्दाखेरि पोरिफेरा भनेको चाहिँ सेकेन्ड हो है, फाइलम सेकेन्ड हो। र पोरिफेरा भनेको चाहिँ पानीमा भेटिने हो। यिनीहरू चाहिँ पानीमा भेटिने जनावरहरू हो। एक्वेटिक एनिमल्सहरू हो। र यिनीहरूको चाहिँ हेड पनि हुँदैन, आइज पनि हुँदैन र लेग्स पनि हुँदैन। यिनीहरू चाहिँ सफा, फ्रेस र मराइन वाटरमा पाइने गरिन्छ। र यिनीहरूको पोरिफेराको एक्जाम्पल हो SYCON Sycon र EUSPONGIA Spongia र स्पोन्जिया भयो। यो पोरिफेराको एक्जाम्पलहरू हो। यिनीहरू चाहिँ साइकन र स्पोन्जिया भनेको पोरिफेराको एक्जाम्पलहरू हो। र पोरिफेराको चाहिँ हेड पनि हुँदैन, आइज पनि हुँदैन र लेग्स पनि हुँदैन। र यिनीहरू चाहिँ पानीमा बस्ने जनावरहरू हो। अनि यिनीहरू चाहिँ एक्वेटिक, पानीमा बस्ने, एक्वेटिक भनेको पानीमा बस्ने र ल्यान्डमा बस्ने एनिमल्सलाई चाहिँ टेरेस्ट्रियल एनिमल्स भनिन्छ। फाइलम 1 के हो? प्रोटोजोआ। फाइलम 2 पोरिफेरा। पोरिफेराको स्पेलिङ चाहिँ हामी एकचोटि भनौँ, PORIFERA, Porifera. फेरि एकचोटि भनौँ, O R I F E R A, Porifera. पोरिफेराको spelling पनि आयो र पोरिफेराको क्यारेक्टरिस्टिक्स। यो मैले यो भनेको छ नि, यो प्रोटोजोआ भनेको युनिसेलुलर एनिमल हो। यसको इक्जाम्पल एमोइबा र प्यारामेसियम हो। यो युनिसेलुलर एनिमल्स भनेको चाहिँ प्रोटोजोआको क्यारेक्टरिस्टिक्समा पर्छ र यो एक्वाटिक एनिमल्स, यिनीहरूको टाउको, आँखा र खुट्टा हुँदैन भनेको चाहिँ यो पोरिफेराको क्यारेक्टरिस्टिक्स भयो। यो युनिसेलुलर एनिमल्स भनेको चाहिँ प्रोटोजोआको क्यारेक्टरिस्टिक्स भयो। मैले चाहिँ यो क्यारेक्टरिस्टिक्स र एक्जाम्पल भनेको हो र यो एक्वाटिक एनिमल टाउको, खुट्टा र आँखा नहुने पनि क्यारेक्टरिस्टिक्सै हो। र पोरिफेराको एक्जाम्पल हो साइकन र स्पोन्जिया र प्रोटोजोआको एक्जाम्पल हो एमोइबा र प्यारामेसियम। फाइलम 3मा जाउँ। फाइलम 3 भनेको चाहिँ के हो भन्दाखेरि COELENTERATA। फेरि भनौँ यसलाई COELENTERATA, Coelenterata. अब यो चाहिँ कोलेन्टेरेटा भनिन्छ र यसको क्यारेक्टरिस्टिक्स भनेको यिनीहरू भनेको चाहिँ कस्तो खालको ऊ भन्दा यो हाम्रो प्रोटोजोआ चाहिँ युनिसेलुलर एनिमल र यो कोलेन्टेरेटा चाहिँ मल्टिसेलुलर एनिमल्स। युनिसेलुलर भनेको एउटा मात्रै सेल भएकोलाई भनिन्छ र मल्टिसेलुलर भने दुईटा भन्दा बढी भएकोलाई भनिने हो मल्टिसेलुलर भनेको। यो कोलेन्टेरेटा चाहिँ सबै वाटरमा फाइन्ड हुन्छ, वाटरमै मात्र हुन्छ। यो सबै यहाँको एउटा दुईटा ल्यान्डमा बस्ने होइन, सबै पानीमै पाइने गरिन्छ। र अर्को भनेको यिनीहरूको पनि हेड र लेग्स हुँदैन, हेड र लेग्स हुँदैन। यिनीहरूको चाहिँ एउटा मात्र ओपनिङ हुन्छ, एउटा मात्र प्वाल हुन्छ पुरै होल बडीमा, त्यो चाहिँ माउथ, तिनीहरूको माउथ मात्रै हुन्छ, अरू हुँदैन। अर्को यो हामीले कोलेन्टेरेटा पनि बुझ्यौँ। कोलेन्टेरेटा भनेको चाहिँ मल्टिसेलुलर एनिमल हो। यिनीहरूको हेड र लेग हुँदैन, यिनीहरू पनि पानीमै पाइन्छ र यिनीहरूको एउटा मात्र ओपनिङ हुन्छ, त्यो चाहिँ हो माउथ। खाना खान मात्र मुख मात्र हुन्छ तिनीहरूको। अब फाइलम 3 पछि आउँछ फाइलम 4। फाइलम 4मा चाहिँ हामी के गर्ने, फाइलम 4 भनेको चाहिँ के हो भन्दाखेरि PLATYHELMINTHES। फेरि एकचोटि भनौँ, PLATYHELMINTHES, Platyhelminthes भनिन्छ। के भन्छ अरे? प्ल्याटीहेल्मिन्थेस भनिन्छ। र यो प्ल्याटीहेल्मिन्थेसको क्यारेक्टरिस्टिक्स के हो भनेको यिनीहरू पनि मल्टी सेलुलर एनिमल्सहरू हो। यिनीहरू चाहिँ धेरै जस्तो चाहिँ प्यारासाइट्सहरू पनि हो। प्यारासाइट भनेको अरूको जिउमा भर पर्ने, अरूको जिउको खानेकुरा खाएर आफू बाँच्नेलाई प्यारासाइट्स भनिन्छ। प्यारासाइट्स हुन्छन् कुनै कुनै एनिमल्स र कुनै कुनै एनिमल्स चाहिँ आफै खाना खोजेर खान सक्ने हुन्छन्, फ्री लिभिङ हुन्छन्, कुनै कुनै चाहिँ फ्री लिभिङ हुन्छन्। र यो प्ल्याटीहेल्मिन्थेसको एनिमल्सहरू यो यिनीहरू चाहिँ प्यारासाइट्सहरू चाहिँ हाम्रो इन्टेस्टाइन र लिभर, इन्टेस्टाइन भनेको आन्द्रा र लिभर भनेको चाहिँ कलेजो, यिनीहरूमा पाइने गरिन्छ, यिनीहरूमा पाइन्छ धेरै जस्तो प्यारासाइट्सहरू। र यिनीहरू चाहिँ ह्युमनको इन्टेस्टाइन, गोट्सको अनि काउको अनि पिग्सकोमा पनि पाइन्छ। पिग्सको, काउको, गोटको अनि ह्युमन्सको पनि लिभर र इन्टेस्टाइनमा पाइन्छ प्ल्याटीहेल्मिन्थेसको जनावरहरू। र यिनीहरूले चाहिँ त्यहाँ इन्टेस्टाइन र लिभरमा बसेर रगत चुस्ने काम गर्छन्। यिनीहरू चाहिँ हाम्रो लिभर र इन्टेस्टाइनमा हुन्छ भनेर हामीले भर्खर भन्यौँ। र यिनीहरूको चाहिँ गोटको, काउको, पिगको र ह्युमन्सको पनि यिनीहरूको लिभर र इन्टेस्टाइनमा बसेर रगत र त्यहाँ भएको खानेकुरा, त्यहाँ हाम्रो त्यहाँको अर्ग्यान्सहरू खाने गर्छन्, खान्छन्। र यिनीहरूले रगत मात्र होइन, त्यहाँ भएको अर्ग्यान्सहरू पनि खान्छन् र हामीलाई त्यो खाँदाखेरि पेट दुख्ने कारण त्यही नै हो। र हामीले यो ऊ पनि बुझ्यौँ। र यसको एक्जाम्पल भनेको हो, यसको एक्जाम्पल के हो त? यसको एक्जाम्पल हो लिभर फ्लुक अनि टेपवर्म। यिनीहरू चाहिँ प्यारासाइट्सहरू हो। लिभर फ्लुक भने चाहिँ जुका हो, टेपवर्म भने पनि एक खालको जुका नै हो। फाइलम 4 पछि आउँछ फाइलम 5। फाइलम 5 भनेको के हो त? फाइलम 5 भनेको NEMATHELMINTHES, Nemathelminthes, Nemathelminthes हो, फाइलम 5 हो। फेरि एकचोटि स्पेलिङ भनौँ, NEMATHELMINTHES, Nemathelminthes, Nemathelminthes. र यिनीहरूको क्यारेक्टरिस्टिक्स भनेको चाहिँ यिनीहरूको बडी चाहिँ सिलिन्ड्रिकल हुन्छ, सिलिन्ड्रिकल र अनसेगमेन्टेड हुन्छ। अनि यिनीहरूको बडी चाहिँ केले कभर्ड हुन्छ त? CUTICLES, क्युटिकल्सले यिनीहरूको बडी चाहिँ कभर्ड भएको हुन्छ। र यिनीहरू चाहिँ प्यारासाइट पनि हुन्छन्, र फ्री लिभिङ एनिमल्स पनि हो। फ्री लिभिङ एनिमल्स पनि हो। र यिनीहरू चाहिँ मेल र फिमेलमा छुटिएको हुन्छन्, मेल र फिमेल भनेर छुट्टा छुट्टै छुट्याइएको पनि हुन्छ। र यसको एक्जाम्पल चाहिँ हो एस्कारिस र पिनवर्म। एस्कारिस र पिनवर्म हो यसको एक्जाम्पल चाहिँ। र यिनीहरू चाहिँ मेल र फिमेलमा छुट्टिएको हुन्छ। यिनीहरू प्यारासाइट पनि हो र फ्री लिभिङ एनिमल पनि हो। र यिनीहरूको बडी चाहिँ सिलिन्ड्रिकल अनसेगमेन्ट हुन्छ र यिनीहरूको बडी चाहिँ क्युटिकल्सले कभर गरिएको हुन्छ। र फाइलम 1 देखि हामीलाई फाइलम 5 सम्म आयो। 5 पछि आउँछ 6। फाइलम 6। फाइलम 6 मा के छ त? फाइलम 6 मा छ ANNELIDA। फेरि भनौँ ANNELIDA, Annelida. र यसको क्यारेक्टरिस्टिक्सहरू के के हो भन्दाखेरि यिनीहरू पनि सिलिन्ड्रिकल हुन्छन् र यिनीहरू सिलिन्ड्रिकल, एलोन्गेटेड र एन्ड सेगमेन्टेड हुन्छन्। र तिनीहरूमध्ये सम अफ थोरै चाहिँ प्यारासाइट्स हुन्छन् र थोरै चाहिँ फ्री लिभिङ एनिमल हुन्छन्। एनिमल्स हुन्छन्। तिनीहरूको चाहिँ बोथ माउथ पनि हुन्छ र एनस पनि हुन्छ। अनि तिनीहरूको डाइजेस्टिभ सिस्टम चाहिँ कम्प्लिटली डेभलप्ड हुन्छ। अनि यिनीहरूको एक्जाम्पल चाहिँ के हो भन्दाखेरि एनिलिडाको एक्जाम्पल चाहिँ LEECH, लिच भनेको चाहिँ जुका हो र अर्थवर्म भनेको चाहिँ गडेउला हो। अर्थवर्म भनेको चाहिँ गडेउला हो र लिच भनेको चाहिँ जुका भनेर बुझिन्छ। र हामीलाई फाइलम 6 एनिलिडा नि आयो। फाइलम 6 एनिलिडाको एनिमल्सको जिउ चाहिँ सिलिन्ड्रिकल, इलोन्गेटेड र सेगमेन्टेड हुन्छ। यिनीहरू some of them are parasite and some of them are free living animals. र तिनीहरूको चाहिँ दुईटै हुन्छ, मुख पनि हुन्छ र एनस पनि हुन्छ। तिनीहरूको डाइजेस्टिभ सिस्टम चाहिँ धेरै कम्प्लिटली डेभलप्ड हुन्छ र तिनीहरूको एक्जाम्पल हो लिच र अर्थवर्म। फाइलम 6 पछि आउँछ 7। फाइलम 7। फाइलम 7 भनेको चाहिँ हो ARTHROPODA, Arthropoda. Arthropoda. फेरि एकचोटि स्पेलिङ भनौँ, ARTHROPODA, Arthropoda. र यिनीहरू चाहिँ यो आर्थ्रोपोडा भनेको चाहिँ के हो भन्दाखेरि जोइन्ट लेग्स, लेग्स चाहिँ जोइन्ट भएको, बडीमा पनि जोइन्ट भएको र एकअर्कामा जोइन्ट भएकोलाई आर्थ्रोपोडा भनेर बुझिन्छ। आर्थ्रोपोडा चाहिँ सबभन्दा लार्जेस्ट ग्रुप्स अफ एनिमल्स भनेर पनि बुझिन्छ र यसमा चाहिँ 9 मिलियन एनिमल्सहरू छन्। आर्थ्रोपोडा भनेको चाहिँ 9 मिलियन एनिमल्स छन् आर्थ्रोपोडामा। यो फाइलम 7 आर्थ्रोपोडामा चाहिँ 9 मिलियन एनिमल्सहरू छन् यो आर्थ्रोपोडा फाइलममा चाहिँ। अनि यसको क्यारेक्टरिस्टिक्स चाहिँ हो तिनीहरूको बडी चाहिँ 3 पार्ट्स हुन्छ, 3 पार्टमा डिभाइड गरिएको हुन्छ। तिनीहरू चाहिँ हो हेड, थोरक्स र एब्डोमेन। हेड भने त बुझिन्छ र थोरक्स र एब्डोमेन भनेको चाहिँ के हो भनेर अब हेरौँ। यो जस्तै बटरफ्लाई मानौँ, यसो एनिलिडा होइन, आर्थ्रोपोडाको एक्जाम्पल चाहिँ बटरफ्लाई पनि हो। र बटरफ्लाईको कस्तो हुन्छ, बटरफ्लाई हेड हुन्छ, यस्तो हुन्छ, अनि तल अझै ठुलो हुन्छ र तिनीहरूको पखेटा हुन्छ। यो हामी बटरफ्लाई मानौँ। यो भनेको हो हेड, यो भनेको हो थोरक्स र यो भनेको हो एब्डोमेन। र यो एनिलिडाको सबैको जुनै पनि भए पनि सबैको चाहिँ यो तिनटा डिभाइड भएको छ। यसरी नै तिनटा डिभाइड भएको छ, बडीलाई डिभाइड पारिएको छ। अनि यिनीहरूको चाहिँ they have a pair of compound eyes. Compound eyes, तपाईँले बटरफ्लाईको आइज देख्नु भएको छ होला नि त, यस्तै हुन्छ, 4वटा अथवा 6वटा हुन्छ बटरफ्लाईको आइज, त्यसलाई त्यसैले कम्पाउन्ड आइज भनेको हो। अनि त्यति नै हो। अनि यिनीहरूको बडी चाहिँ their body is protected with a hard covering called exoskeleton. अनि हामीले बुझ्यौँ एक्सोस्केलेटनले चाहिँ। अनि यिनीहरूको एक्जाम्पल चाहिँ के हो भन्दाखेरि एउटा एक्जाम्पल हो स्पाइडर र अर्को हो बटरफ्लाई र अर्को पनि एउटा चाहिन्छ भने अर्को हो क्र्याब। यिनीहरू चाहिँ आर्थ्रोपोडाको इक्जाम्पलहरू हो। र हामीले आर्थ्रोपोडाको पनि हेऱ्यौँ, आर्थ्रोपोडाको क्यारेक्टरिस्टिक्स पनि हेऱ्यौँ हामीले। आर्थ्रोपोडाको क्यारेक्टरिस्टिक्स के रहेछ भन्दाखेरि आर्थ्रोपोडामा चाहिँ 9 मिलियन एनिमल्सहरू छन्। आर्थ्रोपोडाको जिउलाई 3 भागमा डिभाइड गरिएको छ, तिनीहरू हुन् हेड, थोरक्स र एब्डोमेन। अनि तिनीहरूको चाहिँ पेयर अफ कम्पाउन्ड आइज छन्, 4वटा 5वटा 6वटा जस्तै। अनि तिनीहरूको बडी चाहिँ एउटा प्रोटेक्टेड हार्ड कभरिङले तिनीहरूको बडीलाई कभर गरेको छ, त्यसको नाम हो एक्सोस्केलेटन। स्केलेटन। E X O S K E L E T O N, exoskeleton. अनि तिनीहरूको इक्जाम्पल हुन् स्पाइडर, बटरफ्लाई र क्र्याब। र अब यो पछि आउँछ फाइलम 7 हामीले सक्यौँ।
फाइलम 7 पछि आउँछ फाइलम 8। फाइलम 8, फाइलम 8मा के छ भन्दाखेरि MOLLUSCA। Phylum 8मा छ मोलुस्का। मोलुस्का भनेको मोलुस्काको क्यारेक्टरिस्टिक्स के हो त? फेरि एकचोटि भनौँ, MOLLUSCA, Mollusca. Phylum 8 भनेको मोलुस्का हो र मोलुस्काको क्यारेक्टरिस्टिक्स के के हो भन्दाखेरि तिनीहरू चाहिँ these animals are mostly found in water and few are found on land. तिनीहरूको बडी चाहिँ सफ्ट हुन्छ र तिनीहरूको बडीलाई प्रोटेक्ट गर्नलाई चाहिँ हार्ड सेल, तिनीहरूको बडीलाई प्रोटेक्ट गर्नलाई चाहिँ हार्ड सेल हुन्छ तिनीहरूको बडी बाहिर हार्ड सेल हुन्छ। अनि तिनीहरू चाहिँ कसरी हिँड्छन् भन्दा तिनीहरूको चाहिँ सिङ्गल मस्कुलर फुट हुन्छ, त्यसले चाहिँ मुभ गर्न हेल्प गर्छ। सिङ्गल मस्कुलर फुट तिनीहरूलाई चाहिँ यिनीहरूलाई मुभ गर्नलाई हेल्प गर्छ। अनि यिनीहरूको चाहिँ तिनीहरूले चाहिँ they respire through the gills and the lungs. यिनीहरू चाहिँ गिल्स र लङ्सबाट चाहिँ रेस्पायर गर्छन्। अनि यिनीहरूको इक्जाम्पल, यसको इक्जाम्पल भनेको चाहिँ मोलुस्काको इक्जाम्पल भनेको चाहिँ स्नेल, स्लग र अक्टोपस। स्नेल भनेर त सबैलाई थाहा नै छ होला, यस्तो हुन्छ स्नेल भनेको चाहिँ, यस्तो हुन्छ स्नेल भनेको चाहिँ। अनि स्लग भनेको चाहिँ यस्तो हुन्छ, स्लग भनेको चाहिँ यस्तो हुन्छ र स्नेल भनेको चाहिँ यस्तो हुन्छ। अनि अक्टोपस त तपाईँलाई थाहा नै छ होला, यसलाई हामी अक्टोपसै भनौँ। 8वटा हुन्छ तिनीहरूको हात, 1 2 3 4, 1 2 3 4, 4 + 4 भनेको हुन्छ 8। 8वटा हात भएकोलाई अक्टोपस भनिन्छ र अक्टोपस यस्तो पनि हुन्छ। अब अर्कोतिर जाउँ। फाइलम 8 भयो र हामीले के भनेर पढाएको थियौँ भन्दाखेरि सुरुमा चाहिँ फर्स्टमा फाइलम 9 सम्म हुन्छ र अबको फाइलम भनेको चाहिँ लास्ट फाइलम हो, फाइलम 9। फाइलम 9 भनेको चाहिँ के हो भन्दाखेरि E C H I N H I N O D E R M A T A, Echinodermata. फेरि एकचोटि भनौँ, E C H I N O D E R M A T A, Echinodermata. अब इकाइनोडर्माटाको क्यारेक्टरिस्टिक्स के हो त? इकाइनोडर्माटाको क्यारेक्टरिस्टिक्स हो they are found only in sea water or marine water. अनि तिनीहरूको चाहिँ टाउको हेड हुँदैन, तिनीहरूको टाउको हुँदैन र तिनीहरूको बडी चाहिँ their body may be star shaped, globular or cylindrical. अनि तिनीहरू चाहिँ कसरी हिँड्छन् भन्दाखेरि they move with the help of tube like feet. अनि यिनीहरूको इक्जाम्पल चाहिँ इकाइनोडर्माटाको इक्जाम्पल चाहिँ हो स्टारफिस अनि सी क्युकम्बर। स्टारफिस र सी कुकम्बर भनेको चाहिँ क्युकम्बर भनेको चाहिँ इकाइनोडर्माटा फाइलम 9 को इक्जाम्पलहरू भए। र हामीले इकाइनोडर्माटाको क्यारेक्टरिस्टिक्स के हो त? They are found only in sea water or marine water. They do not have their head. Their body may be star shaped, globular or cylindrical. They move with the help of tube like feet. यो भनेको चाहिँ तिनीहरू they are only found in sea water भनेको तिनीहरू कि सी वाटरमा पाइन्छ कि मराइन वाटरमा, अरू ल्यान्डमा पाइने ल्यान्डमा पाइने एनिमल्सहरू होइन, यिनीहरू चाहिँ एक्वेटिक एनिमल्सहरू हो र तिनीहरूको टाउको हुँदैन, हेड हुँदैन। अनि तिनीहरूको बडी चाहिँ स्टार सेप्डको हुनसक्छ, यस्तो खालको हुनसक्छ, ग्लोबुलर भनेको गोलो टाइपको हुनसक्छ अथवा सिलिन्ड्रिकल भनेको चाहिँ यस्तो खालको हुन सक्छ। तिनीहरू चाहिँ कसरी हिँड्छन् भन्दाखेरि तिनीहरूको चाहिँ tube like feet, small tube हुन्छ, स्मल ट्युब हुन्छ, त्यो चाहिँ फिट जस्तै हुन्छ। अनि त्योबाट त्यसकै स्मल ट्युबको हेल्पबाट तिनीहरू हिँड्छन् र तिनीहरूको यो एक्जाम्पलहरू हो स्टारफिस र सी कुकम्बर। आज हामीले के के सिक्यौँ भन्दाखेरि आज हामीले इन्भर्टिब्रेट्सको बारेमा सिक्यौँ। आज हामीले लेसन 1 र युनिट 1 आज हामीले सकायौँ। आज हामीले इन्भर्टिब्रेट्स र लिभिङ बिङ सकायौँ। आज हामीले के के पढ्यौँ भन्दाखेरि इन्भर्टिब्रेट्स भनेको के हो, मल्टिसेलुलर र युनिसेलुलर भनेको के हो, अनि इन्भर्टिब्रेटको क्यारेक्टरिस्टिक्स भनेको के हो, अनि इन्भर्टिब्रेट भनेको के हो भनेर पनि पढ्यौँ। र इन्भर्टिब्रेट कतिवटामा डिभाइड भएको छ, कतिवटा फाइलामा डिभाइड भएको छ भन्दाखेरि 9वटा फाइलामा। अनि तिनीहरूको नाम के के हो भन्दाखेरि Protozoa, Porifera, Coelenterata, Platyhelminthes, Nemahelminthes, Annelida, Arthropoda, Mollusca, Echinodermata. र तिनीहरूको हामीले एक्जाम्पल पनि पढ्यौँ। एक्जाम्पल र तिनीहरूको क्यारेक्टरिस्टिक्स पनि हामीले जान्यौँ। यदि मैले पढाएको तपाईँले बुझ्नु भएन भने अथवा तपाईँलाई अर्कै जान्ने इच्छा छ भने, अर्कै सब्जेक्ट म्याथ सोसल जुन भयो नि तपाईँलाई अर्कै जान्ने इच्छा छ भने तपाईँले हामीलाई यो नम्बरमा कल गर्न सक्नुहुन्छ। नम्बर चाहिँ हो 9849595895। तपाईँले यसमा कल गर्नुभयो अथवा एसएमएस मात्र भए पनि गर्नुभयो भने अथवा कमेन्टमै भए पनि लेख्नुभयो भने तपाईँले अर्को भिडियोमा तपाईँले सोध्नु भएको कुरा अथवा तपाईँलाई अर्कै जान्ने इच्छा छ भने त्यो तपाईँले अर्को भिडियोमा पाउनुहुनेछ, जरुर पाउनुहुनेछ र तपाईँको प्रब्लम पनि सल्भ गरेर हामी देखाउँछौँ। अहिलेको लागि चाहिँ thank you.